नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारले ल्याउने अध्यादेश र जनता समाजवादी पार्टी नेपाल बीचको सम्बन्ध के रहेको छ, यति बेला सरकारले अध्यादेश संसदको बैठकमा प्रस्तुत गर्न नसकेको विषयले निकै चर्चा पाइरहेको छ र यो चर्चा पाउनुमा प्रतिनिधि सभामा 5 सिट रहेको र राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालको महत्त्वपूर्ण भूमिका र उसको अनिर्णयले सरकार नै अप्ठ्यारोमा परेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको यति बेलाको रणनीति के हो र पोजिसन उसले के लिन खोजेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि हामीसँग जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक एवं उपमहासचिव रेखा यादव आज हामीसँग हुनुहुन्छ। हामी जसपाका अध्यक्ष उपेन्द्र यादवले तारन्तार कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेट र सरकारको अध्यादेशको बारेमा अध्ययन गर्न गठित राजकिशोर यादवको अध्यक्षतामा गठित समितिले दिएको सुझावलाई जसपा नेपालले अहिलेसम्म सार्वजनिक नगर्नुको उद्देश्य के हो? के साँच्चैकै सङ्घदेखि प्रदेशसम्म जसपा नेपालले मन्त्री र मुख्यमन्त्रीको मोलमोलाई गरिरहेकै हो त कङ्ग्रेस र एमालेसँग? हामी यो बारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ। जसपा नेपालका संसदीय दलका प्रमुख सचेतक रेखा यादवसँग यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कांग्रेस-एमाले नेतृत्वको ओली सरकारलाई हेर्ने दृष्टिकोण यति बेला जसपा नेपालको के हो, यहाँबाट सुरु गरौँ न।
हामीले वास्तवमा जसपा नेपालले हेर्ने दृष्टिकोण भन्नुपर्दाखेरि हाइकमवाद कायमै रहेको हामीले देख्छौँ, हैन। जसरी तपाईँको सदन ठ्याक्कै खुल्ने बेला भइसकेको थियो, हैन, भइसक्ने बेलामा आखिर यो अध्यादेश किन आयो भन्ने कुरो त आउँछ नि त, हैन। त्यसले गर्दाखेरि के यो जनताको मागलाई वास्तवमा इग्नोर गरेर मैले जे चाहन्छु त्यही गर्नुपर्छ भन्ने कुरो भनाइलाई स्पष्टीकरण दिएको हो कि जस्तो लाग्छ। त्यसकारण हामीले अहिले सत्तालाई हेर्दाखेरि चाहिँ हामीलाई सदनलाई भनौँ न यो अनिर्णयको बन्दी बनाएको देखिन्छ। त्यहाँनिर सदनका जुन सांसदहरू हुनुहुन्छ ती सबै कामै नलाग्ने भन्ने एउटा प्रश्न चाहिँ गरेको देखिन्छ हामीले।
भनेपछि यो नेतृत्वको सरकारलाई हेर्दाखेरि एउटा हैकमवादी सरकारको रूपमा विपक्षीहरूलाई
एकदम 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 प्रश्न देखिन्छ। हजुर, त्यो चाहिँ प्रश्न देखिन्छ एकदम।
पेल्लाई हेप्ने,
हो, त्यो प्रविधि उहाँहरूको छुटेको छैन, त्यसैले निरन्तरता दिनुभएको।
त्यसमा त तपाईँहरूले साथ दिइरै नै रहनु भएको छ त, तपाईँहरू त सत्तापक्षकै दल हो नि, कसरी आलोचना गरेको?
यस्तो छ, होइन, यस्तो छ, आलोचना गर्नु हामी सत्ता यस्तो छ,
संसदभित्रको रोलाई हेर्दाखेरि सत्तापक्ष र प्रतिपक्षको रोमा हेर्दाखेरि जहिले पनि जसपा नेपाल त सत्तापक्षकै रोमा देखिन्छ नि।
होइन, हामी सत्ता पक्षमा बसेको छौँ भन्दैमा सत्ता पक्षले जे गर्छ भनौँ न, होइन, सरकारले जे गर्छ त्यसलाई हात उठाएर सलाम गर्ने होइन। हामी जनताले पठाएका नागरिक हौँ, त्यहाँसम्म हाम्रो एउटा जिम्मेवारी जनताप्रतिको छ। जनताप्रतिको जिम्मेवारी भइसकेपछि हामीले जनताको लागि सोच्ने हो, त्यो सिटमा बस्नेको लागि सलाम ठोक्नेको लागि होइन। त्यसकारण के छ भने हामीले अहिले जुन आएका प्रक्रिया उहाँहरूले जुन अपनाउनु भयो त्यसलाई हामीले गलत भनेका हौँ।
भनेपछि यो सरकारलाई समर्थन चाहिँ जसपा नेपालको छ होइन अझसम्म पनि ओली नेतृत्वका?
अहिले छ।
भनेपछि समर्थन दिँदैमा यो सरकारले जे गर्छ त्यसलाई आँखा चिम्लेर हात उठाएर सलाम गरिँदैन।
हामीले साथ दिन्छौँ भनेको गुलामी गर्छौँ भने होइन नि त, होइन। हामीले साथ दिन तयार भएको यदि जनताको काम गरोस्, जनताको निमित्त काम हुन्छ भने हामी उहाँहरूको साथ निरन्तर दिन्छौँ।
हजुर, जस्तो संसद बैठक बस्नु केही दिन अगाडि सरकारले अध्यादेशहरू ल्यायो नि, अब त्यसलाई संसदबाट पारित गर्ने ढङ्गको तयारी देखिन्छ होइन? विगतमा जसरी सरकारलाई साथ दिइरहेको थियो त्यसै गरी तपाईँहरूले फेरि साथ दियो भने के फरक पर्छ त?
होइन, तपाईँको अहिले जुन जसरी अध्यादेश आएको छ, होइन, अब त्यसमा प्रश्न नै कहाँनिर उठ्छ भने आखिर यो अध्यादेश आयो किन त, होइन? यो अहिले तुरन्त ल्याइसक्नुपर्ने के अरे ल्याउनु पर्ने कारण के हो त?
त्यो त सरकारले संसदमा प्रश्नै पार्यो नि,
सबभन्दा ठुलो कुरो होइन। होइन, प्रश्न अब कसरी पार्यो भन्ने, होइन, कसरी प्रश्न पार्यो भन्ने, उहाँले त उखान टुक्का गर्दै गीत गाउँदै ठिक्क छ, उहाँलाई सदनमा त देखिहाल्नु भयो नि।
प्रधानमन्त्रीज्यूले नै बोल्नुभयो नि संसदको बैठकमा।
उहाँको लक्षित त्यो एउटा के हुन्छ भने जहिले पनि बोल्दाखेरि कुनै पार्टी कुनै समुदायलाई लक्षित गरेर बोल्ने एउटा बानी भइसक्यो र अस्तिको सदनमा प्रस्तुति पनि त्यही नै भएको हो, होइन। हाम्रो भनाइ के हो भने यदि सदन जीवित छ, होइन, सदन जीवित छ र फेरि केही समय पछाडि मात्रै तपाईँलाई सदन बोलाउनु छ भने औपचारिक रूपले त्यहीँ लग्नु भएको हुन्थ्यो नि त, किनभने समितिहरूमा त बहस चलिरहेको अवस्था थियो। यदि नचलेको भए तपाईँको त्यसलाई अध्यादेशबाट ल्याउँ, किनभने त्यो एउटा संवैधानिक अधिकार पनि छ, त्यहाँ दिएको पनि छ। तपाईँले सदन नचलेको बेला या त्यस्तै कुनै अवस्था आइसकेपछि अध्यादेश ल्याइन्छ।
तर त्यो के त्यस्तो अवस्था थियो त? आखिर यो ल्याउनु पर्ने एकदमै फास्ट ट्र्याकबाट ल्याउनु पर्ने कारण के हो त? हामीलाई त त्यो क्लियर गर्नु पर्यो नि, होइन?
त्यो क्लियर त संसदभित्र पनि र बाहिर पनि प्रधानमन्त्रीले बोलिसक्नुभयो र यो क्याबिनेटका अधिकांश सदस्यहरू र कांग्रेस एमालेका सांसदहरूले त संसदभित्रै यो ल्याउनु पर्नुको कारणबारे त प्रश्नाइसके नि, तपाईँहरूले नसुनेको कि नबुझेको?
एउटा कुरा भन्नुहोस् न तपाईँ, संसद, हाम्रो संसदमा तपाईँको समितिहरू बनेको छ हैन, सबै समितिलाई पार्ट छुट्याइदिएको छ, यो समितिले यो छलफल गर्ने, यो समितिले यो छलफल गर्ने, त्यहाँनिर त्यो बिलहरू जान्छ, विधेयकहरू जान्छ, हो कि होइन? कति छलफलको क्रममै थियो। र अर्को कुरो के छ भने उहाँहरूले योभन्दा पहिला पनि धेरै पटक के भन्नुहुन्थ्यो भने के अरे समितिको बैठकमा कोरमहरू पुगेन, एउटा बहाना। हेर्नुहोस् है, यो बहाना भन्छु म चाहिँ यसलाई, किनभने यो योजनाबद्ध ल्याएको हो। यो बहाना मैले किन भने आखिर तपाईँको समितिहरूमा वर्चस्व कसको छ त, सङ्ख्या कसको छ? किन त्यो पार्टीहरूले रुलिङ गर्न सकेन? समितिमा तिमीहरू उपस्थिति जनाऊ, यसमा छलफल गर, यसलाई छलफल गरेर पास गराएर ल्याऊ त भन्न सकिन्थ्यो होला नि त। तर किन त्यो दलहरूले त्यो गरेन त? किनभने जसको वर्चस्व हुन्छ उसकै मेम्बर त्यहाँबाट गायब हुन्छ, समितिको बैठकहरूमा नआइदिने सङ्ख्या नपुग्ने, नपुगिसकेपछि फास्ट ट्र्याकबाट तपाईँको अध्यादेश ल्याइदिने।
भनेपछि यसमा चाहिँ पुरै आपत्ति,
ए मेरो त 100% आपत्ति, र मेरो यो आपत्ति नै हो नि, यसलाई घोर आपत्ति नै भन्नुहोस् न, त्यसरी ल्याउनु हुँदैन।
घोर आपत्ति कि आपत्ति मात्रै हो? हजुर, यो चाहिँ एउटा प्रमुख सचेतकको मात्रै आपत्ति या घोर आपत्ति हो कि पार्टी अध्यक्ष उपेन्द्र यादवको पनि हो?
यो मेरो दलकै हो, होइन, दलकै हो, पूर्ण दलकै हो, हाम्रो दलकै हो, हाम्रो जनता समाजवादी पार्टी दलकै हो, पार्टीकै हो।
दलको त होइन होला, दलको चाहिँ होला। यो सरकारको भूमिका आपत्तिजनक,
किन उपेन्द्र यादवज्यूको, किन उपेन्द्र यादवज्यू त जनता समाजवादी पार्टीका अध्यक्ष हो नि त, उहाँ त्यहाँका नेता हुनुहुन्छ, त्यहाँ नेता कसरी त्यस्तो त अवस्थै आएको छैन,
अध्यक्ष एकातिर अरू कार्य समितिका अर्कोतिर हुन्छ कि भनेको के? सांसद एकातिर अनि अध्यक्ष एकातिर
छैनन्, हाम्रो त एकत्र छौँ, त्यस्तो देखिएको छ र हामीले त कहीँ पनि देखेनौँ, हामीले त एकरूपता, एकदम एकरूपता छौँ यसमा।
देखिँदैन यस्तो छ कि छैन एकरूपता भन्ने कुरामा अहिले तपाईँले कुराकानीको दौरानमा प्रश्न पार्नुहोला। जस्तै भनिहालौँ न, भनेपछि यो 6 महिनाको दौरानमा ओली नेतृत्वको सरकारको काम, कार्यशैली, रणनीतिहरू जसपा नेपाललाई चित्त बुझेन, हैकमवादी नै देखियो।
होइन, अब देखियो नि तपाईँको, हेर्नुहोस् न, यही बिचमा देखिन्छ घरि पार्टी खण्डित गर्ने, होइन, अदालतका मुद्दाहरू अदालतमै थन्किएर बसेका छन्, त्यसका निर्णयहरू नगरिदिने। हामीले त भोगी पनि राखेका छौँ, आफैले भोगिराखेका छौँ नि। हाम्रो त्यो अवस्था पनि तपाईँको के अरे त्यो अवस्थाबाट अहिले गुज्रिरहेकै अवस्था छ, त्यो समाप्त भएको पनि छैन, समाप्त भएको छैन, त्यो त्यही अवस्थामा पनि छौँ। अर्को कुरो अहिले अचानक अध्यादेश आइदिन्छ, अध्यादेश किन आउँछ भन्दा कसरी पस्ट्यायो भन्ने कुरो यहाँले अहिले भर्खरै राखिहाल्नुभयो, होइन? त्यो बोलेर होइन कि जनताको निमित्त सरकार बनेको हो।
भनेपछि 6 महिना यताको यो सरकारको गतिविधिप्रति जसपा नेपाल चित्त बुझेको छैन है।
हामीलाई त चित्त बुझाएको छैन, छैन।
उसो भए आजकै मितिदेखि घोषणा गरिदिनुहोस् न त, यो सरकारलाई दिएको समर्थन जसपा नेपालले फिर्ता लिएको छ, यो सरकारले हामीले समर्थन दिए त चित्त बुझ्दो ढङ्गले एउटा पनि काम गरेन, त्यसकारण हामी चाहिँ यो घोषणा गर्छौँ भनेर।
एउटा के छ भने हामी अहिले वार्ताको क्रममा छौँ। हेर्नुहोस्, उहाँहरूले ल्याएका अध्यादेशमा उहाँहरूले संशोधन गरेर यदि लान्छु भन्नुहुन्छ भने हामी उहाँहरूलाई साथ दिन्छौँ, होइन? तर साथ अब यदि उहाँहरूले संशोधन हामी गर्दैनौँ, हामी यथावतै यही लान्छौँ, जे छ त्यसैलाई हामीले लागू गर्नुपर्छ भन्नुहुन्छ भने हामी छुट्टिन्छौँ, त्यसमा के फरक पर्छ र?
छुट्टिने दिन नजिक आएको,
किनभने यो सम्पत्तिको अंशभन्डा होइन, जनताको भाग्यको कुरा हो। यो
संशोधनको लागि यहाँहरूले सुझाव दिनुभएको छ
दिएको छौँ
अध्यादेशमा कि सरकारको कार्यशैलीमा?
दुइटैमा,
सरकारले पछिल्लो पटक ल्याएको छ नि यो 5-6 वटा विधेयक चाहिँ खुब चर्चामा छ नि, 6वटा।
छवटा
यो 6वटै विधेयकको सन्दर्भमा यहाँहरूले कार्यदल गठन गरेर सुझाव सांसदहरूको लिइसकेपछि सरकारलाई चाहिँ संशोधनको लागि सुझाव दिइसक्नुभयो?
हामीले दिएका छौँ।
त्यो त पार्टी अध्यक्षले आफैले राखिरहनु भएको छ, गोप्य ढङ्गले कता सुझाव दिनुभएको छ? बाहिर त केही आएको छैन, तपाईँहरूले कहाँ सुझाव दिनुभएको छ?
यो हेर्नुहोस्, सरकारसँग कुरा भइराखेको छ नि त, होइन? यो सरकारसँग कुरा भइरहेको छ।
राजकिशोर यादवको अध्यक्षतामा यो अध्यादेशहरू अध्ययन गर्नको लागि कार्यदल गठन भयो,
हामी त्यो होइन, त्यो कार्यदलले आफ्नो तपाईँको जे त्यहाँ निर्णय भयो त्यो निर्णयहरू दलका हाम्रा नेतालाई हामीले बुझाइसकेका छौँ। त्यो बुझाइ उपेन्द्र यादवजीलाई र उपेन्द्र यादवजी यता प्रधानमन्त्रीज्यूहरूसँग पनि भेटघाट भइरहेको छ र यही कुरा भइरहेको छ।
त्यो भनेको अध्यक्ष उपेन्द्र यादवलाई।
किनभने बिना प्रतिवेदन अथवा बिना हामीले नगरेको निर्णय बाहेक त उहाँ त बोल्न सक्नुहुन्न या जान सक्नुहुन्न। हामी सबैले दिएका जुन हामीलाई विचारहरू थिए ती विचारहरूलाई समेटेर उहाँले यी कुरा गर्दै हुनुहुन्छ। यदि तपाईँको यी कुरामा उहाँहरू समर्थन गर्नुहुन्छ भने हामी उहाँलाई साथ दिन तयार छौँ, होइन भने हामी भोलि सरकारबाट बाहिरिन्छौँ, के अरे उस समर्थन फिर्ता हुन्छ।
यो कार्यदलले सुझाव माग्दाखेरि छलफल गर्दाखेरि तपाईँ पनि सहभागी हुनुहुन्थ्यो अघि, तपाईँ लगायतको को कार्यसमितिका सबै पनि कि सांसदहरू मात्रै?
हजुर, होइन, हामी सांसदहरू थियौँ र केही हजुर
राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्टली बसेर सुझाव लिएको हो राजकिशोर यादवको।
हामी जोइन्टली बसेको हो र हाम्रोसँग विज्ञ पनि हुनुहुन्थ्यो होइन, विज्ञहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हाम्रा अब के अरे कार्यकारिणीबाट पनि केही मेम्बरहरू बसेका थियौँ, हामी 15-20 जना थियौँ।
15-20 जनाले यो कार्यदल मार्फत छलफल गर्दाखेरि सरकारले ल्याएको अध्यादेशको निचोड चाहिँ के आयो त?
यो चाहिँ अब जुन दिन सरकारले अध्यादेशको लागि छलफलमा लानुहुन्छ त्यो दिन हामी खोल्नेछौँ।
जसपा पार्टी पारदर्शितामा र डेमोक्रेसीमा विश्वास गर्छ कि निरङ्कुशता र अपारदर्शितामा विश्वास गर्छ?
यसो छ, निरङ्कुशताको त शिकार हामी हुँदै आएको हो, कसरी विश्वास हुन्छ?
पार्टी नेतृत्व नै त्यस्तै परेपछि के हुन्छ त?
अब खोइ यहाँहरूको विश्लेषण होला, तर हामीले त्यस्तो देखेका छैनौँ।
यस्तो प्रतिवेदन अध्ययन प्रतिवेदन नै गोप्य ढङ्गले राखेपछि अब अध्यक्षमाथि प्रश्न आयो नि, अध्यक्षमाथि मात्रै होइन, अहिले त तपाईँ नयाँ युवाहरू जो प्रमुख सचेतक हुनुहुन्छ तपाईँहरूमाथि पनि प्रश्न आयो कि अब।
होइन, त्यो त राख्नै पर्ने हुन्छ। यो त अहिलेको होइन, अहिले कस्तो होइन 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 होइन, त्यसमा यसो छ, त्यो जुन तपाईँको प्रतिवेदन पनि हामीले बुझाएको छौँ, जे निर्णय हुन्छ त्यो निर्णयहरूमा भनेको मात्रै माननीय उपेन्द्र यादवज्यू मात्रै बस्नुहुन्न, त्यसमा हामी सबै रहने नै छौँ। त्यो छलफल उहाँले एक्लै के अरे कुनै पनि डिसिजन दिनुहुन्न भन्ने कुरो हामी आफैलाई विश्वास छ। किनभने हरेक आजसम्म पार्टीमा जुनै पनि घटनाहरू आए अथवा जेमा छलफल गर्नुपर्ने थियो त्यसमा सधैँ उपेन्द्र यादवज्यूले सबैलाई राखेरै छलफल गर्नुभएको हो। आरोप प्रत्यारोप हुन सक्ला, जसलाई चित्त बुझ्दैन उसले आरोप नै लाउँछ, जसले चित्त बुझ्दैन साथ दिन्छ, त्यो त मानवको नियमै हो होइन तपाईँको। त्यसकारण के छ भने मैले चाहिँ त्यस्तो देखेको छैन होइन।
एउटा चाहिँ भनिदिनुहोस् त, तपाईँ राजनीतिमा नयाँ पनि हुनुहुन्छ होइन, प्रखर पनि हुनुहुन्छ, भविष्य बोकेको हुनुहुन्छ होइन, अलिकति उदारता, अलिकति पारदर्शिता, अलिकति लोकतान्त्रिकको अभ्यास भन्ने त हुन्छ नि। तपाईँहरू राजनीतिमा आउँदा त्यो पटक पटक पढिरहनु भयो होला नि होइन। यति बेला जसपा नेपाल अपारदर्शी ढङ्गले किन मुभ भइरहेछ
यस्तो हो, मेरो राजनीतिमा 35 वर्ष भयो है। म 35 वर्षदेखि तपाईँको खुड्किला नाग्दै गएको व्यक्ति हुँ।
संसदीय अभ्यासमा?
मलाई राम्ररी थाहा छ तपाईँको कसरी राजनीति गरिन्छ भनेर। र अर्को कुरो आयो कस्तो भने, हो हामी युवा छौँ, हामीले उहाँलाई सरसल्लाह पनि दिन्छौँ र उहाँले सुन्नु पनि हुन्छ। अहिलेसम्मको निर्णयमा धेरै कुरा यस्तो हामीले देखेका छौँ जुन उहाँले एक्लै गर्नुभएको छैन। कसैलाई स्वीकार होला, कसैलाई नहोला
जसपाले गरेको निर्णय जनताले थाहा पाउन नपाउने,
होइन। जनताले एकदम जनतैमुखी बनेको चिजलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँको छायाबाट पनि धेरै कुरो थाहा पाउन सकिन्छ या छायाभित्र राखेर पनि धेरै कुरो गर्न सकिन्छ होइन।
सरकारको छाया कि उपेन्द्र यादवको छाया?
यो जनताको,
नागरिकको छायाबाट दलले थाहा पाउने कि?
नागरिकको लागि, नागरिक होइन, यसो छ, तपाईँको नागरिकको लागि डिसिजन गर्नुहुन्छ भने अहिले यहाँ मैले बोलिहाल्नुपर्छ भन्ने छैन, किनभने हाम्रा त यहाँ यस्ता प्रविधि छन्, छल गर्ने कपटीहरू यति छन् यहाँनिर। तपाईँको अहिले मैले केही बोल्ने हो भने तपाईँको फेरि अर्को गेम सुरु हुन्छ यहाँ, किनभने देखिरहनु भएको छ नि तोडफोड या हामी त, किनभने
तपाईँले सत्य चाहिँ बोलिदिनुहोस् न, छलकपट नगरिकन बोलिदिनुहोस् न। तपाईँ आफैमा छलकपट देखिसक्यो कि अब।
मैले छलकपट नगरी भन्दाखेरि जनताको निमित्त जनतालाई पाउने अधिकारलाई सुनिश्चितका साथ हामी सदनमा ओर्लिनेछौँ।
एकछिन है, तपाईँले अझ म बुझ्छु, तपाईँले यो बताउनु चाहिँ हुन्छ, तर अलिकति मैले तान्न सकिनँ कि जस्तो लाग्यो कि। तपाईँ अब महाभारत पनि हेरेको, रामायण पनि हेरेको, अब तपाईँ अब जनकपुर प्रदेश अथवा होइन मधेस प्रदेशमा हुनुहुन्छ, त्यसकारण रामायणभित्रको कपटपूर्ण त्यो क्रियाकलापहरू हुन्छ नि एक्टरहरूको, त्यस्तो चाहिँ नहोस् भन्ने पनि हो, तर त्यसको अलिकति छाया, अलिकति प्रभाव त पर्ने रहेछ। एउटा एउटा गरेर भन्छु ल, सरकारले ल्याएको मैले 6वटा अध्यादेश भन्थेँ, त्यसको जिस्ट के निकाल्यो कार्यदलले भन्दाखेरि तपाईँले अहिले नभनौँ, परेको बेलामा त्यो सार्वजनिक हुन्छ भन्नुभयो होइन। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, सरकारले यो ल्याएको अध्यादेश ठिक छ?
केही केही बुँदाहरू त्यसमा पनि हामीले आफ्ना राखेका छौँ, केही अधिकांश ठिकै छ,
केही बुँदाहरू अधिकांश चाहिँ ठिक छ यो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश
त्यो पनि ठिकै छ। त्यसमा पनि केही, किनभने अहिले हामीले के देखेका छौँ भने जुन अब यहाँ जुन बाहिरबाट पनि तपाईँको अब बिजनेस गर्न पाउने भन्ने कुरा छ नि, त्यसले गर्दाखेरि धेरै युवाहरू हाम्रो बाहिर जानबाट होइन, त्यो पलायन हुनबाट रोकिन्छ एउटा उद्देश्य, त्यसलाई हामीले राम्रै पनि मान्नुपर्छ। र त्यसमा अलिकति अलिकति के आएको छ भने तपाईँको जुन त्यो पुँजीका कुरा आएको छ नि, सबै फेरि पुँजी लग्ला भन्ने एउटा डर पनि छ नि, तर जसले पुँजी लाउँछ उसले त लान्छ नि त, नलाने त होइन। तर हाम्रो देशलाई उसले हाम्रा देशका युवाहरूलाई रोक्नलाई टेवा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा हो। त्यस्ता कुराहरू केही केही हामीले त्यसमा समावेश गरेका छौँ।
भनेपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशमा खासै भएन, यो ठिकै रहेछ।
ठिकै छ,
लगानीकर्तालाई पनि उत्साहित गर्ने र लगानीकर्ताले मुनाफा पनि लान पाउने यो आयो होइन।
पाउने,
निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश 2081, यो चाहिँ
केही केही त्यसमा पनि हामीले संशोधन आफ्नो राखेका छौँ अलिअलि चाहिँ।
यसमा पनि संशोधन छ। यसलाई त आँखा चिम्लेर जसपा नेपालले समर्थन जनाएको छ भन्ने आएको थियो,
कहीँ कहीँ यसो छ नि होइन, कहीँ कहीँ त छ।
कहीँ कहीँ चाहिँ छ, भनेपछि यसमा पनि आपत्ति रहेन।
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, यो पनि त्यही नै हो, या माथि नै दोहोऱ्याएको छु मैले।
त्यो अघि नै मैले राखिहालेँ त्यो।
अनि अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण र यसमा चाहिँ धेरैको आँखा गएको यो सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश।
सहकारीको पनि राम्रो आएको छ, नआएको होइन, तर त्यसमा पनि हामीले धेरै बुँदा छैन, केही बुँदाहरू चाहिँ हामीले सच्याएका छौँ।
ए भनेपछि सहकारी सम्बन्धी अध्यादेशमा
किनभने सहकारीमा पनि के देखिएको छ भने कतै कतै हैकम जुन छ नि त्यो आफ्नै परिवारहरूलाई पनि निरन्तरता दिने, आफू छोड्ने त्यसपछि परिवारका मेम्बरहरूले निरन्तरता दिने, यस्ता कुराहरूमा चाहिँ अङ्कुश लाग्नुपर्छ। त्यो अङ्कुशहरू लाउने कुराहरू छन्।
यो अध्यादेशले चाहिँ अहिलेको सहकारीमा देखेको विकृतिहरूलाई अन्त्य गर्ने,
केही केही बुँदा चाहिँ त्यसमा संशोधन गरेर लग्यो भने हुन्छ,
जसको पैसा फसिरहेछ उनीहरूले न्याय पाउने या पाउने वातावरण,
त्यो पाउनु पर्यो नि त। जसले लगानी लाउँछ त्यो वातावरण त बन्नु पर्यो नि।
सर्वसाधारण बचतकर्ताको के अरे बचतलाई यसले सम्बोधन गरेको छ,
त्यसमा पनि केही एक दुईवटा बुँदा हामीले थपेका छौँ।
थपेको छ है। अब सबभन्दा महत्त्वपूर्ण भूमि सम्बन्धी अध्यादेश यो मधेसको जीवनसँग जोडिएको छ भन्ने पनि कुरा छ। अनि वातावरणविदहरूले यो चाहिँ सिङ्गो विश्वसँग जोडिएको छ पनि भनेका छन्। वन्यजन्तुहरूको पनि संरक्षणको कुरा छ, मधेसी समुदायको पनि संरक्षणको कुरा भनेको छ।
एकदम एकदम।
भूमि सम्बन्धी अध्यादेशमा यहाँको
यसमा पनि हाम्रो संशोधनहरू छ होइन, जति अलि बढी नै होला अरूभन्दा चाहिँ, अरू विधेयकको तुलनामा बढी छ।
थोरै कि धेरै अरू विधेयकको तुलना, अरू अध्यादेशको तुलनामा
तर पनि मैले अघि नै भने नि होइन, किनभने जल जङ्गल जमिन जीवनकै लागि हो। त्यो मासिएपछि तपाईँ हामी कोही पनि अहिले जसरी सास फेर्न सकिरहेछौँ, जसरी बस्न सकिरहेछौँ, जसरी अन्न खान पाइरहेका छौँ, त्यो पाइँदैन त्यससँग खेलवाड गऱ्यो भने। त्यसकारण के छ भने यसैलाई पनि हामीले समेटेर कुनै पनि जनताको, नागरिकको, पशुपक्षीको या कुनै पनि कसैलाई पनि तपाईँको नकारात्मक असर नपरोस् भन्ने नै हाम्रो सोच हो। र त्यसको लागि जुन त्रुटिहरू भएको छ त्यसमा ती त्रुटिहरूलाई सच्याएर लगिदियो भने त भइहाल्यो नि त।
यसलाई अझ अझ खुलाउनु त, यो भूमि सम्बन्धी अध्यादेशमा सबभन्दा आपत्तिजनक विषय चाहिँ के रहेछ?
अब
यसलाई मैले समर्थन गर्ने कि नगर्ने भनेको छैन, यसमा आपत्तिजनक विषय चाहिँ के रहेछ?
होइन अब अहिले होइन, अहिले यसमा नजाऊँ होइन, अब तपाईँको एकैचोटि हामी सदनमै प्रस्तुत हुन्छौँ यसलाई।
उसो यसको चाहिँ राम्रो पक्ष चाहिँ के रहेछ भूमि सम्बन्धी अध्यादेशको?
छन्, राम्रा पनि छन् नि। अब सुकुम्बासीहरूलाई जग्गा जमिन दिने, छरिएर बसेका बस्तीहरूलाई एक ठाउँमा लगेर फेरि त्यसलाई ठाउँ दिने, स्थान दिने भन्नेहरू त छ नि त, त्यो त राम्रै कुरो हो नि त।
अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने अनि भूमिहीनहरूलाई भूमि दिने, सुकुम्बासीहरूलाई जमिन दिने, त्यो चाहिँ राम्रो पक्ष हो।
सुकुम्बा एउटा व्यवस्थित गर्ने भन्ने कुराहरू पनि त छ नि त, राम्रै भन्नुपर्छ। तर त्यसलाई कसरी गर्ने भन्ने कुरोमा चाहिँ आउँछ नि त फेरि।
त्यो राम्रो पक्ष भएपछि त्यो भित्रको नराम्रो पक्ष चाहिँ के हुँदो रहेछ त?
अब त्यो सदनमै भनौँबाट थाहा भइहाल्छ हजुरहरूलाई।
तर यसले चाहिँ कुरा भयो, जनता समाजवादी पार्टी नेपाल भूमि सम्बन्धी अध्यादेशमा पनि सरकारप्रति नरम देखिएछ, किनभने तपाईँले नराम्रो नभने पनि राम्रो कुरा त भन्नुभयो नि।
हो होइन, राम्रोलाई राम्रो भन्नुपर्छ। हामीले सबै अब 100% सबै नराम्रै भन्न त यो एउटा अमानवीय पनि हो र यो हाम्रो चेतनशीलले कामै नगरेको भन्न पनि पर्छ। त्यो भन्दाखेरि होइन, ल्याएको अब हामी त्यो सरकार मन पर्दैन भने यो सबै खराबै हो भन्न त मिलेन नि त। ठिकलाई ठिक पनि भन्नुपर्छ।
भनेपछि अहिले छवटा अध्यादेशमा चाहिँ छवटैकै केही राम्रा केही नराम्रा रहेछन्।
केही छ छ
नराम्रा पक्षहरूलाई तपाईँहरूले चाहिँ कार्यदलमा घनीभूत छलफल गरेर संशोधनको लागि सुझाव दिनुभएको छ।
ह एकदम हजुर हजुर।
उसो भए 24 गते संसदमा पेश गर्ने भनेका यी अध्यादेशहरू जसपा नेपालले दिएको सुझावलाई त्यहाँ अलिकति परिमार्जन गर्नलाई सरकारले समय माग गरे हो त जसपासँग?
अब हेर्नुहोस्, त्यो त हाम्रो त्यही दिन पनि डिसिजन जान्थ्यो होइन, तर हामी बैठक बसी नै राखेका थियौँ। थुप्रै मिडिया दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो दलमा अगाडि नै बस्नुभएको थियो। हामीले पनि अब आजै हुन्छ भन्ने हाम्रो सोच पनि त्यही नै थियो, किनभने हामी त्यहाँबाट तयारीका साथ हामी सदनमा जाने थियौँ। तर अचानक के आयो भने आज के अरे यो अध्यादेशको एजेन्डा जाँदैन, त्यो कार्यसूचीबाट हटाइयो भनिसकेपछि हामीले त्यो छलफल फेरि त्यही हामीले रोक्यौँ। हामीले चाहिँ अब यो छलफललाई अर्को दिन फेरि उ गर्ने भनेर फेरि त्यहाँनिर त्यो, किनभने एउटा ऊ बुझाइसकेका थियौँ हामीले, प्रतिवेदन बुझाइसकेका थियौँ, अनि त्यसैमा हामी छलफल पनि भइरहेको थियो हाम्रो नेताज्यूसँग। हुँदा हुँदै त्यो आइसकेपछि हामी त्यहाँनिर रोक्यौँ। त्यो रोकिसकेपछि अब हामी चाहिँ अब एकैचोटि अनि मिडियाहरूलाई पनि हामीले राख्यौँ। हामी जुन दिन त्यहाँ प्रस्तुत हुन्छौँ हामी यहाँहरूलाई जानकारी चाहिँ हामी दिनेछौँ भनेर पनि भनेको छ।
यसमा अझ क्लियर गर्नु त, संसदमा 24 गते निर्धारित कार्यसूचीमा रहेको अध्यादेशहरू प्रस्तुत गर्ने कार्यसूचीबाट सरकार आफै पछि हट्यो कि
क्लियर छ नि, सरकार आफै पछि हट्यो नि।
जसपाबाट चाहिँ सरकार डढायो?
यस्तो हुँदो रहेछ अहिलेसम्मको प्र्याक्टिसमा।
जसपाको मौनताबाट?
हामीले जहिले पनि यो ठुलो भनाउँदाहरूले, ठुला दलले साह्रै नै उ गरेको देख्यौँ क्या हामीले। अरू सांसदहरू के अरे सांसदै होइनन्, अरू दल दलै होइनन् भन्ने यति तपाईँको निरुत्साहित गर्ने, हामीले बारम्बार तपाईँको यति अपमानित हामी भएका छौँ जसलाई मैले यहाँ सायद भन्न सक्दिनँ। जहिले पनि साना तपाईँलाई अहिले यहाँ म भनिदिउँ, म तपाईँको प्रमुख सचेतक छु हाम्रो दलको, तर कार्यव्यवस्थामा हाम्रो स्थान छैन, बोलाउँदैन।
बोलाउँदैनन्?
त्यहाँ के भइराखेको छ तपाईँ भन्नुहोस् त, त्यो प्रमुख सचेतकको अधिकार हो कि होइन? त्यो दलले त्यो जानकारी पाउनु, त्यो कार्यव्यवस्थामा के लाँदैछ, त्यसमा के छलफल हुँदैछ भन्ने जानकारी पाउने अधिकार हो कि होइन त्यो दलको?
तपाईँहरू त राष्ट्रिय मान्यता प्राप्त दल नै होइन र?
हो, त्यही भनेको नि, हुँदाहुँदै पनि
अनि राष्ट्रिय मान्यता प्राप्त दललाई कार्यव्यवस्था समितिमा प्रमुख सचेतकहरू
छैन। मैले यहाँको मिडियाबाट मैले आज भन्नै चाहेँ यो कुरो, आखिर यो अन्याय किन किन भएको यो अन्याय? यी ठुला भनाउँदाले आफ्नो अहम देखाएको होइन? तपाईँको अध्यादेशमा जे मन लाग्यो त्यही ल्याइदिने अहम देखाएको होइन? हामी जसरी त्यति बेला चाहिँ गणना उहाँले हेर्नु भएन, कहिलेकाहीँ एकमा जिरोमा जिरो एक, एकमा जिरो थपिँदाखेरि 10 बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो। उहाँहरूले 9लाई याद गर्नुभयो। 9 भयो भने हामी जस्ता ठुला दल कोही पनि होइन, हामीले जे गर्दा पनि हुन्छ भने त्यो उहाँले जिरोलाई बिर्सिनु भयो।
यो चाहिँ पहिला पहिला पनि नबोलाएको कि अहिले पछिल्लो समय मात्रै हो?
यो जबदेखि तपाईँको पार्टी फुट्यो तबदेखि बोलाउन छोड्यो।
अनि उता जसपाको अशोक राईहरूकोलाई चाहिँ बोलाउँछन्
त्यो थाहा भएन, हामी सोध्दैनौँ। तर यो हैकमवाद हो कि होइन?
होइन? यो त देखियो, राष्ट्रिय मान्यता प्राप्त दलको प्रमुख सचेतकलाई कार्यव्यवस्था समितिको सभामुखको अध्यक्षतामा बस्ने बैठकमा बोलाइँदैन।
तपाईँको पार्लियामेन्टमै हो हैकमवाद देखियो नि, अनि बोलाइँदैन भने कतिसम्मको अहम हो?
पहिला पहिला चाहिँ बोलाइन्थ्यो होइन?
पहिला बोलाइन्थ्यो, कतिसम्मको अहम हो यो भन्नुहोस् न। तपाईँको कार्यव्यवस्थामा प्रवेश गर्न नदिने के हो यो तरिका?
अन्याय नै भएको रहेछ त।
अनि त
एक कुरा दलै टुक्राइदिए, अर्को कार्यव्यवस्था समितिको बैठकमा प्रमुख सचेतकहरू अरू दलको बोलाइन्छ, तपाईँहरूकोलाई बोलाएको छैन।
तर हामीलाई बोलाइँदैन भनेको यो के हो त? उहाँहरूले के गर्न खोज्नु भएको हो, के देखाउन खोज्नु भएको, के साबित गर्न खोज्नु भएको?
अब साबित गर्ने र प्रमाणित गर्ने र देखाउने बेला त आयो नि,
अब देखिन्छ, थाहा पाउनुहुन्छ उहाँहरूले, थाहा पाउनुहुन्छ।
सरकारले अध्यादेश ल्याएपछि।
त्यसकारण मैले अघि के भने भने जिरोको भ्यालु धेरै हुन्छ, जिरोलाई कमजोर सम्झिनु हुँदैन। जिरो जहाँ टाँसिन्छ त्यो बलवान हुन्छ।
तपाईँहरूले सभामुखलाई गएर भन्नु भएन हामीलाई किन कार्यव्यवस्थामा नबोलाएको भनेर?
हामीले भनेका हौँ, टुट्या भएर अरे, त्यस्तो नि हो, त्यस्तो हुन्छ।
के भने त त्यो बेला? कतै तपाईँहरूको पार्टी चाहिँ निर्वाचन आयोगले वैधानिकता नदिएर त त्यस्तो भएको होइन?
निर्वाचन आयोगको त अब अधिकारै छैन वैधानिकता अवैधानिकता भन्ने कुरो।
तपाईँको पार्टी
निर्वाचन आयोगले त सुरुमै बैमानी गरिसक्यो। तपाईँको दल दर्ता भएको केही समयमा कसले प्रमाणपत्र पाएको छ अहिलेसम्मको इतिहासमा मलाई बताइदिनुहोस्। हाम्रो दल फुट्ने बित्तिकै केही समयमै प्रमाणपत्र पाएको छ।
फुटेर जानेले
यहाँ त देखिएको छ नि त, गरेको हो कि गराएको हो भनेर कुरो त क्लियर छ नि त, यही सत्ताधारीले गरेको होइन।
अहिले सभामुखले त्यही कारण देखाउनु भएको छ।
उहाँको भनाइ एउटै थियो, अहिले पार्टी फुटिसकेर नटुङ्गेको भएर हामीले तपाईँहरूलाई समावेश नगराएको भनेर।
ए जस्तो तपाईँहरूको पार्टी 12 सिटको थियो नि प्रतिनिधि सभामा, अहिले 7 चाहिँ फुटेर गएकोमा छ, 5वटा तपाईँहरूकोमा हुनुहुन्छ होइन, सानो दल भयो।
यस्तो नै हुन्छ। साथ फुटेर गएको
भनेपछि के निर्वाचन आयोगको नियमअनुसार चाहिँ अब वैधानिकता भनेको
त्यो छैन अहिले, त्यो छैन। किनभने निर्वाचन आयोगले कसैलाई त वैधानिकता दिएकै छैन नि त, होइन? उहाँहरूलाई अहिले यथास्थितिमा बस्नु भनेको छ, हाम्रो त चलिरहेछ, उहाँहरूलाई यथास्थितिमा बस्नु भने हो, हामीलाई रोक्या छैन, हाम्रो काम कारबाही सबै चल्छ, उहाँहरूको चल्दैन,
पनि यो तपाईँले गम्भीर कुरा निकाल्नुभयो। अहिले हामी कार्यव्यवस्था समितिको बैठकमा प्रमुख सचेतकलाई बोलाइएन, राष्ट्रिय मान्यता प्राप्त पार्टी भएर पनि भन्ने आएको छ होइन।
बोलाइएन, भएर पनि बोलाइएन।
कतै चाहिँ तपाईँहरूको छ नि यो पार्टीको जसपा फुटिसकेपछि जस्तो तपाईँहरूले पार्टीको अधिवेशन वैशाखमा गर्नुभयो होइन, महाधिवेशनले अध्यक्ष मात्रै चुन्यो होइन हलबाट, त्यसको 3 महिनासम्म तपाईँहरूको कार्य समिति पनि बन्न सकेन। 3 महिनापछि अध्यक्षले निर्वाचित हलबाट निर्वाचित अध्यक्षले अरू सबै चाहिँ तपाईँ उपमहासचिवदेखि अरू उपाध्यक्ष, महामन्त्री होइन लगायत कार्य समितिहरू सबै चयन गर्यो नि, त्यसलाई चाहिँ निर्वाचन आयोगले वैधता नदिएर हो कि?
होइन, त्यसको त होइन, यो त तपाईँको पछिल्लो क्रम भयो नि त।
त्यसमा पनि प्रश्न उठाएन होइन निर्वाचन आयोगले?
त्योभन्दा पहिलादेखि नै जब पार्टी फुट्यो, फुटेदेखिकै त्यहाँ समावेश गरिएको छैन।
ए
त्यो आजको कुरो होइन, तपाईँको यो महाधिवेशन भइसकेपछिको कुरो होइन, यो पहिल्यैदेखिको कुरो।
ए भनेपछि
यसलाई त्यो महाधिवेशनले छुँदैन,
ए महाधिवेशन नहुँदादेखि नै तपाईँहरूलाई चाहिँ कार्यव्यवस्था समितिको बैठकमा अलगाइयो।
अलगाइदियो। हजुर, एकदम अलगाइदियो। भनेको यो कुन संसारको नियम हो?
तपाईँले यसको प्रतिवाद त कहीँ गर्नु भएन नि त।
हामीले हेर्नुहोस्, यसको प्रतिवाद गर्ने भनेको त त्यही सदनमै हो, पार्लियामेन्टमै हो, हामीले राख्ने त्यही नै हो। हामीले सभामुखको समक्ष गएर बारम्बार यो कुरा राखेका पनि छौँ। राख्दाखेरि केही समय अगाडि पनि होइन, किनभने आखिर त्यहाँका जे पनि नियमावलीदेखि लिएर त्यहाँको हरेक क्रियाकलाप त आखिर कार्यव्यवस्थाले गर्छ।
तर तपाईँको त्यहाँ नदिने अवस्था, त्यहाँ एन्ट्री नै भएन भने हाम्रो भूमिका त कहीँ पनि रहेन, देखिँदैन नि त। त्यो नदेखिसकेपछि तपाईँको हाम्रो वर्क के त? के त्यहाँ सदनमा गएर माइक समाएर हल्ला मात्रै गर्ने हो त? त्यहाँको नीति निर्माण गर्नेमा त हामी त प्रवेश हुन पाएनौँ भने यसका कुराहरू हामीले बारम्बार उठाएका छौँ र हजुरहरूको जस्तै मिडियामा जहाँ जान्छु त्यो पनि कुरा उठिरहेको छ, नउठेको होइन।
ए भनेपछि यो अधिवेशनको वैधतामाथि निर्वाचन आयोगले प्रश्न उठाउनुभन्दा अगाडिदेखि नै सभामुखले त्यहाँ चाहिँ तपाईँहरूलाई ब्रेक लगाएर छ कि?
यो अगाडि नै ब्रेक लगाएँ भनेको यो के हो त? ठुलो दलको अहम होइन। सभामुख यदि निष्पक्ष भइदिएको भए नि आज उहाँले यो निर्णय गर्नुहुन्थेन। सभामुख पनि त निष्पक्ष देखिएन, किनभने यो अधिकार भनेको सभामुखको हो, किन प्रवेशमा निषेध गर्नुभयो भनेको यही ठुलो दलबाट आएका उहाँहरूका दल पनि छुटेको छैन, उहाँ स्वतन्त्र अहिले सभामुख हुनुभयो।
अब तपाईँको भनाइअनुसार त तपाईँ र तपाईँको दल त चरण चरणमा हेपिएको अवस्था रहेछ, सरकारबाट, सभामुखबाट होइन, निर्वाचन आयोगबाट पनि भनौँ न, सरकारको अङ्गहरूबाट।
हेपिएको, एकदम हेपिएकै अवस्था हो। एकदम एकदम
अब यो चाहिँ केन्द्रबाट देखिने कुरा भयो। सात प्रदेशको कुरा गर्दाखेरि के अवस्था छ? त्यस्तै हेपेको अवस्था छ कि सम्मानजनक छ?
होइन, अहिले पनि अब सात हामी त कुनै पनि ठाउँमा हामी सरकारमा छैनौँ, नभएका भएर हाम्रा अब यसरी नै जुन निरन्तरता थियो अहिलेसम्म त्यही के अरे जुन पहिला थियो त्यसैलाई निरन्तरता हामीले दिएको छौँ। अहिले त्यस्तो अवस्था चाहिँ मैले प्रदेशहरूमा चाहिँ मैले भन्न सक्ने अवस्था छैन, किनभने अहिले सरकारमा हामी सरकारमा छैनौँ,
अहिले कुनै कुनै प्रदेशमा सरकारमा छैन। सरकारमा नजाँदा र पनि सरकारलाई समर्थन भन्ने कायमै राखेको छ कि के थप पार्टीलाई थप क्षति नपुगोस् अथवा थप सांसद नघटोस् भनेर त्यो सरकारलाई चाहिँ समर्थन जारी राखेको?
कायमै छ। होइन, अब यसो छ, सरकारलाई समर्थन गर्दैमा पार्टी नफुट्ला या फुट्ला भन्ने कुरो छैन नि त। तपाईँको जति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो आफै, हामी त समर्थनमै थियौँ, हाम्रा पार्टी सरकारमै पनि थिए होइन। हुँदाहुँदै त प्रचण्डजीले त आफै फोड्नु भएको भनेर त उहाँले घोषणै गर्नुभयो होइन। भनेपछि हेर्नुहोस्, त्यो सरकारलाई समर्थन गर्ने र नगर्नेमा यसले केही खास असर चाहिँ पार्दैन यसले तपाईँको होइन।
ए
यो समर्थनले मलाई लाग्दैन त्यसले कुनै यो पार्टी छोडेरै जाला भनेरै समर्थन गर्नुपर्छ भनेर। मलाई चाहिँ अहिले चाहिँ कस्तो लाग्छ, अझ हाम्रो पार्टी फुटिसकेपछि है, किनभने हामी अहिले सङ्गठन निर्माणमा छौँ, हामी अहिले सबै जिल्ला 77 जिल्ला दौडामा पनि छौँ। हामी सबै नेताहरू अहिले दलका सबै नेताहरू चाहिँ हाम्रो के अरे यो सङ्गठनको लागि हामी दौडिराखेका छौँ। भनेपछि अहिले हामीले झन् जुन विगतमा पार्टी फोडिसकेपछि जनतामा अर्कै उत्साह आयो क्या। किन उत्साह आयो भने एउटा सधैँ के एउटा भन्ने भनाइ सुनिन्थ्यो भने काम हामी गर्ने दाम अरूले पाउने भन्ने जस्ता कुराहरू पनि हामीले विगतमा सुनेका थियौँ। तल्लो भेगले काम गर्ने, माथिल्लो भेगलाई भाग लाउनु पर्ने, त्यो मात्रै तपाईँको फेरि संसदको कुरा आएन, त्यसमा पार्टीका अरू पार्टीहरूका पनि कुराहरू आए होइन। त्योहरू आउँदा आउँदा तपाईँको जुन अब यो पार्टी विभाजन भइसकेपछि ओहो यिनीहरूले यस्तै गर्थ्यो नै भन्ने कुराहरू पनि आएकै हो होइन। तर पनि हामीले यी सब कुराहरूलाई चिर्दै चिर्दै अहिले जाँदाखेरि हेर्दाखेरि सङ्गठन चाहिँ तपाईँको बलियो भएको देखिन्छ। त्यो बलियो भएको देखेर अहिले हामीमा फेरि हामी हताश त्यही कारण भएका छैनौँ। तपाईँहरूले देख्नुहोला हाम्रा नेताहरूबाट पनि त्यस्ता सायद मलाई कहीँ पनि त्यस्ता कुराहरू सुन्न आउनु आछ भन्ने जस्तो लाग्दैन। त्यो हुँदाखेरि के हुन्छ भने हाम्रो अब उच्च मनोबलका साथ जतिसुकै राज्यले हामीलाई मैले भने नि जिरोमै पुऱ्याए पनि जिरो कति शक्तिशाली हुन्छ भन्ने कुरो आउँदो समयमा पनि फेरि देखिन्छ।
भनेपछि जनस्तरबाटै उठेरै प्रतिकार जवाफ दिने।
एकदम हामीलाई नागरिकले साथ दिनुहुन्छ, एकदम नागरिकलाई लिएरै हामी जवाब दिन्छौँ।
हजुर, एउटा चाहिँ नागरिक तहबाट चाहिँ त्यसरी जनस्तरबाटै जवाफ दिनुहुन्छ। अब सरकारले ल्याएको अध्यादेश र कार्यव्यवस्था समितिको बैठकमा प्रमुख सचेतकहरूलाई नबोलाएको सवालमा चाहिँ तपाईँहरू यही अध्यादेशकै सवालमा जवाफ दिइहाल्नुहुन्छ।
अब त्यो दिन सबै आउँछ
त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ।
एकदम एकदम होइन। उहाँहरूले अब जनतामुखी यदि होइन यही हैकमवादवाला अध्यादेश नै लागू गर्न खोज्नुभयो भने त हामी त त्यतिकै पनि नेगेटिभ कुरो छँदैछ नि, उहाँहरूलाई समर्थन हामी गर्दैनौँ। सचेर आउँछु भन्नुहुन्छ भने हामी समर्थन गर्छौँ, गर्दैनौँ।
अहिलेकै अवस्थामा चाहिँ समर्थन गरिँदैन।
अहिले आएकोलाई चाहिँ हामी गर्दैनौँ।
तपाईँहरूले चाहिँ त्यसलाई पुनर्विचार, यसलाई संशोधनको लागि पुनर्विचार भन्दा पनि तपाईँहरूको मागलाई चाहिँ सम्बोधन गर्यो भने अध्यादेश बारेमा यस या नोमा तपाईँहरूको भोटिङ हुन्छ होला होइन?
हाम्रो माग होइन, जनताको मागलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो भने, मान्नुभयो भने हामी भोट दिन्छौँ उहाँहरूलाई।
अहिले तपाईँहरू यो कन्भर्सेसनमा यो छवटै अध्यादेशमा हामीले कार्यदल मार्फत अध्ययन गरेका छौँ, सुझाव मागेका छौँ होइन, विज्ञहरूबाट पनि सुझाव ल्याएका छौँ भन्नुभएको छ नि।
प्रतिवेदन गरेको छ।
त्यसलाई लिखित रूपमा दिएको सुझाव भन्दा पनि तपाईँहरूको पार्टीको पोजिसनलाई दिगो बनाउनलाई चाहिँ पार्टीको एजेन्डा जुन माग छ नि त्यसलाई पुरा गर्यो भने यसमा जसपाको निर्णय आउने होला होइन?
यसो छ, पार्टीको माग होइन, पार्टीको माग मात्रै होइन, पार्टीको माग मात्रै होइन, जसले पनि अहिले अध्यादेश ल्यायो उनीहरूले बरु पार्टीमुखी भएर ल्याए, उनीहरूले भोटका राजनीति अहिले गरिरहेको छ।
परिमार्जनको सुझावलाई त सरकारले सहर्ष स्वीकारिहाल्छ नि।
यो भोटका राजनीतिलाई सफल गर्नको निमित्त ल्याएको अध्यादेश हो। हामीले हेर्दा बुझ्दा पढ्दा होइन, त्यसकारण भोटको राजनीति होइन, नागरिकको राजनीति हुनुपर्छ, नागरिकको अधिकारको राजनीति हुनुपर्छ। हाम्रो जुन संशोधनहरू जान्छ त्यो नागरिकको अधिकारको निम्ति जान्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले ओली र कङ्ग्रेसका सभापति देउवासँग गरेको संवाद चाहिँ पार्टीभित्र कसरी सेयरिङ भएको छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ छोटो विश्रामपछि। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सरकारले ल्याएको अध्यादेश संसदमा किन अल्पत्र पर्दैछ, सरकार किन ब्याक भयो, सरकार किन डराइरहेको छ राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपाल उपेन्द्र यादवको पार्टीसँग हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग जसपा नेपालको संसदीय दलका प्रमुख सचेतक रेखा यादव हुनुहुन्छ, उहाँ पार्टीको उपमहासचिव पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो अध्यादेशकै सन्दर्भमा भनौँ न, अध्यादेशको विषयलाई लिएर पार्टी अध्यक्ष उपेन्द्र यादवले कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि कुरा गर्नुभयो र एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुरा गर्नुभयो। कार्य समितिभित्र चाहिँ के सेयरिङ गर्नुभयो त उहाँहरूसँग भएको संवादको सन्दर्भमा?
अनि उहाँहरूसँग कुरा हुँदाखेरि अब कस्तो कुरो आयो भने, किनभने हामीले त त्यही आखिर उहाँले पनि सहमति खोजेको हो, हामीले पनि सहमति नै गर्न खोजेको हो। अनि जुन हामीले जसरी सार्यौँ त्यो उहाँहरूले चाहिँ अहिले गर्न नसकिने भन्ने जस्ता पनि कुराहरू आए। फेरि कतिपल्ट गर्न पनि मिल्छ भन्ने कुरा पनि आइराखेको छ। यदि मिल्छ भने जुन दिन मिल्छ सायद उहाँहरूले त्यही दिन ल्याउनुहुन्छ होला कार्यसूचीमा। अब मिल्दैन भने त उहाँहरूलाई त खतरा छ, किनभने अब नैतिकताको सामना गर्नुपर्ने हुन्छ उहाँहरूले। यदि यो अध्यादेश फेल हुने हो भने नैतिकताको आधारमा उहाँहरूले के गर्नुहुन्छ होइन?
राजीनामा दिनुपर्ने हुन्छ होइन?
नैतिकताको आधारले त त्यो अब संवैधानिक कुरो त होइन, नैतिकताको आधारमा चाहिँ दिनपर्ने हुन्छ होइन। अब उहाँहरूले डर त त्यही हो नि त अहिले, त्यसकारण अब उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर आयो। तर कुरा गर्दा कहिले पोजिटिभ कहिले नेगेटिभ भइसकेको भएर पुरै पोजिटिभ नदेख्दाखेरि त अहिले हामी अब निर्णय दिने अवस्थै रहेन।
गर्न सकिँदैन भन्ने कुरा चाहिँ के चाहिँ गरेको, अहिले गर्न सकिँदैन भनेको चाहिँ
अब त्यही 14 के अरे जुन दिन त्यो आउँछ सदनमा त्यो दिन भनौँला किन गर्न सकेन नसकेको भन्ने कुरा हो।
होइन? जस्तो पार्टी अध्यक्ष उपेन्द्र यादवले जुन सुझाव दिनुभयो नि संवादको क्रममा प्रधानमन्त्री र कङ्ग्रेस सभापतिलाई, त्यो दिँदाखेरि यो चाहिँ गर्न सकिँदैन भने चाहिँ के चाहिँ गर्न सकिँदैन भनेको भने
होइन, हेर्नुहोस्, नागरिककै कुरो मैले अघि नै पनि गरेँ होइन, नागरिककै अधिकारकै कुरो गर्यो। अब त्यो चाहिँ हामी अब त्यही दिन नै कुरा गर्नेछौँ। तर हामीले गरेका कुराहरूमा अधिकांश कुराहरू नहोला कि भन्ने एउटा सोच हो, तर पनि हामीले चाहिँ नेगेटिभ सोचिहालेको छैनौँ होइन।
नागरिकको सवालमा मुख्य रूपमा उठाएका विषय चाहिँ भनिदिनुहोस् न जसपाले।
होइन, त्यसकारण के छ भने हामीले नेगेटिभ सोचिसकेका छैनौँ, हामी पोजिटिभ नै सोच्छौँ होइन। यो सरकारले पनि नमान्ला चाहिँ म भन्दिनँ अहिले चाहिँ, किनभने कुनै पनि कुरो तपाईँको जबसम्म रिजल्ट आउँदैन हामीले आफै आँकडा लाउनु चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई। त्यसकारण उहाँहरू मान्नु होला भन्ने चाहिँ मैले विश्वास गरेको छु होइन।
कुन चाहिँ विषयलाई भनेको?
अब यी सबै छवटै बुँदाको
नागरिक होइन, त्यो चाहिँ त अध्यादेशको कुरा भयो। यहाँले नागरिकको आवाज उठाइरहेको छ भन्नुभएको छ नि।
होइन, नागरिकको आवाज भनेको अहिले आएकै अध्यादेशकै कुरा हो, अरू होइन।
ए
अहिले हामी त्योभन्दा बाहिर अहिले हामी जाँदैनौँ, किनभने अहिले सेन्सिटिभ इस्यु हो यो, तपाईँको अहिले कानुन बन्दैछ।
तपाईँहरू मधेस 8 दलीय मधेसी मोर्चाभित्र पनि हुनुहुन्छ नि होइन? त्यो मोर्चाले त तपाईँहरूलाई के भनेको छ, खुल्ला छ भनेको छ, अधिकार प्रयोग गर्नुको लागि खुल्ला भनेको छ?
अहिले हामीले चाहिँ हेर्नुहोस् है, होइन यसरी चाहिँ हामीले अहिले खासै भन्नुहुन्छ भने हाम्रो मोर्चामा यस विषयमा चाहिँ हामीले अहिले तपाईँको यो बहस चलाएको छैनौँ। यो बहस किन चलेन भने अहिले मोर्चामा भएका दलहरू जुन हुनुहुन्छ नि उहाँहरूको उपस्थिति उता माथिल्लो उसमा देखिन्न, नदेखिसकेपछि अहिले यसमा भन्दा पनि हामी अहिले केन्द्रित चाहिँ तपाईँको त्यो अध्यादेशमै छौँ।
ए
त्यो भइसकेको भएर अहिले हामीले मोर्चाले पनि नेगेटिभ कुरा नि गरेको छैन अथवा पोजिटिभ पनि भन्ने अवस्था पनि छैन होइन। त्यस कारण के छ भने अहिले हाम्रो सरकार र हाम्रै बिचमा अहिले तपाईँको संवाद चलिरहेको अवस्था हो। यो अवस्थामा अब हामी चाहिँ उहाँहरूले भोलि संशोधन गरेर हाम्रा यी सबै जति जनताका मागहरू छन् यिनीहरू पुरा गर्छन् भन्ने एउटा विश्वास पनि छ।
तपाईँले जनताको माग जनताको माग भन्नुभयो, अब चाहिँ मैले मुखै खोलेर म आफै भन्छु है त्यो एजेन्डा के भन्ने कुरा। तपाईँहरूले उठाएको माग देउवा र ओलीलाई राखेको के र अहिले गर्न सकिँदैन भनेर जवाफ आएको के भन्ने कुरामा तपाईँहरूले अहिले तपाईँहरूको सिट सङ्ख्या भने 3 सिट छ नि होइन राष्ट्रिय सभा, प्रतिनिधि सभामा त तपाईँहरूको अझै काउन्टमा आएकै छैन, त्यहाँ अहिले छैन।
छैन छैन।
राष्ट्रिय सभाको कुल 59 सिटमध्ये जसपा नेपालको 3 सिट रहेको छ। बहुमत पुर्याउनको लागि सरकारलाई 30 सिट चाहिनेछ, अहिले उसको 28 सिट मात्रै छ। जसपाको 3 सिट आएपछि उसको 31 भएर बहुमत पुग्ने अवस्था देखिन्छ होइन। त्यसकारण अहिले तपाईँहरूप्रति केन्द्रित रहेको देखिन्छ कांग्रेस-एमाले होइन। तपाईँहरूले ओली र देउवालाई मागेको चाहिँ हामी यो अध्यादेशलाई आँखा चिम्लेर यो 6वटालाई पास गर्छौँ, पारितमा सहमत गर्छौँ होइन, तर तपाईँले हाम्रो एजेन्डा शर्त यो मान्नुपर्छ भनेर राखेको नम्बर 1 शर्त, हामीसँग फुटेर गएको जसपा पार्टीलाई सरकारबाट हटाऊ, यो माग राखेको हो।
यो मिडियाले बोलेको कुरो हो, तपाईँहरूले बोल्नुभएको कुरा हो, यो हाम्रो सुझावमा छैन।
तपाईँले दिएको सुझाव हो कि होइन? अर्को कुरा, यो जनमत पार्टी सीके राउत हाम्रो अहिलेका अध्यक्षलाई सप्तरीबाट हराए, उनले बढी च्यालेन्ज पनि दिइरहे, उनको मुख्यमन्त्रीलाई प्रदेश यो मध्य प्रदेशको मुख्यमन्त्रीबाट हटाऊ र त्यो ठाउँमा हाम्रो जसपा नेपालकोलाई मुख्यमन्त्री बनाऊ।
हामीले सबभन्दा पहिला त उहाँलाई च्यालेन्जरको रूपमै लिँदैनौँ। कुरो
ओली र देउवालाई त्यही दबाब दिइरहनु भएको छ,
ओली र देउवाले बोल्नुभयो र यो कुरो सुन्नुभएको छ कतै?
तपाईँहरूले सुझाव चाहिँ दिए हो नि दबाब।
होइन? यदि हामीले भन्या हो भने ओली र देउवाले कतै न कतै त बोल्या हुनुपर्छ नि त, होइन?
ओलीले अहिले पछि त भन्नुहुन्छ, अहिले नभनेको हो।
जब भन्नुहुन्छ नि, जब भन्नुहुन्छ उहाँ ओलीज्यूले जब बोल्नुहुन्छ, बोले बेलामा हो हामी मिथ्या रहेछौँ, हामी झुटो रहेछौँ भनौँला, तर अहिलेको अवस्थामा त्यस्तो कुनै पनि हाम्रो सुझाव गएको छैन।
देउवाले त यो कुरा ल्याउनु न बाहिर होइन। अहिले तपाईँहरूको एजेन्डा भन्ने चाहिँ मधेस प्रदेशमा मुख्यमन्त्री जसपा नेपालको हुनुपर्छ भन्ने हो कि होइन?
यो चाहिँ हामी आफैलाई अचम्म लाग्छ क्या। यहाँ हाम्रो जनता समाजवादी पार्टीका विधाताहरू धेरै रहेछन्, विधाताहरूले धेरै कलम चलाउँछन्। मैले चाहिँ उहाँहरूलाई विधाता नै नाम दिइसकेको छु। वास्तवमा भन्नुहुन्छ भने अहिले हामीले फोन उठाउनै हुँदैन। तपाईँको फोनमा हेलो गर्नुको सट्टै हामी हेलो गर्छौँ, उताबाट हेलोको सट्टा के आउँछ भने सरकारको बार्गेनिङ हो भनेर पहिले क्वेसन आउँछ। हेर्नुहोस् है, कस्तो विडम्बना यो, होइन?
हो कि होइन त? हो कि होइन त?
कसरी हो भन्ने यसलाई? जुन कुरा हुँदै होइन उसलाई हो भन्ने।
सङ्घदेखि प्रदेशसम्म जसपा नेपाललाई पनि सहभागी गराऊ भनेर त माग राखे होइन त?
यो माग राखेको भए नि उहाँहरूले अस्ति नै पुरा गर्नुहुन्थ्यो र त्यही दिन यो बनिसक्थ्यो, पास भइसक्थ्यो,
केलाई जो त्यस्तो ल
पास भइसक्थ्यो। उहाँहरूले आफ्नो सत्ता बचाउनु छ, यो सरकारलाई टिकाउनु छ। यो टिकाउनको निमित्त तपाईँको के अरे यो हामीले अहिले जुन भन्नुभयो नि यो एजेन्डाहरू सरकारमा जाने, उहाँहरूले तुरुन्तको तुरुन्त ओके गर्नुहुन्थ्यो, किनभने उहाँहरूलाई बच्नु छ। कसलाई बचाएर उहाँहरू मर्नुहुन्छ र?
भनेपछि यो मागलाई पुरा गर्न त सरकारलाई कुनै गाह्रै छैन। यदि माग गरेको हो भने
यदि त्यो माग मैले भने हाम्रो यो माग यदि उहाँहरूले त्यति सहज रूपले लिएर स्वीकार गर्नुभएको भए नि अस्तिको दिन पारित भइसक्थ्यो, उहाँहरू ब्याक हुनु पर्दैन थियो, त्यो अवस्थै आउँदैन थियो।
त्योभन्दा जटिल माग राख्नु भएको रहेछ त उसले, सरकारले पुरै गर्न नसक्ने।
जनतामुखी ल्याउनु न, भोटमुखी होइन। किन मतमुखी ल्याउनुहुन्छ? मत बटुल्नलाई तपाईँलाई जनताको भाग्यसँग खेल्न दिने? आज मिडियाले जुन हाम्रो विधाता बनेको छ नि, त्यो गरिब नागरिकहरूको लागि विधाता सरकार बन्न पर्दैन। कालो ऊ दलहरू कालो अङ्गारले लेखेर त्यो विधाता हामी बन्न दिँदैनौँ।
भनेपछि जनतामुखी हुनुपर्ने ठाउँ भोटमुखी भएर सरकारको त्यसको चाहिँ अगेन्स्टमा, विरोधमा तपाईँहरू।
एकदम एकदम एकदम।
यसमा है त यो कुरा, यो भूमि सम्बन्धी अध्यादेशकै कुरा गरौँ न। यो भूमि सम्बन्धी अध्यादेशले चाहिँ मधेसको सवालमा मधेसमा मधेसी समुदायलाई अल्पमतमा पार्ने गरी ओली नेतृत्वको सरकारले यो भूमि सम्बन्धी अध्यादेश ल्यायो भन्छन्। तपाईँको कार्यदलको बैठकले यसलाई कसरी अध्ययन गर्यो?
यो सबै जवाब त्यही दिन पाइन्छ।
यो आरोप हो कि यो मिथ्या हो कि सत्य हो?
मैले अघि नै भोटको कुरा गरिहालेँ, त्यसै तपाईँको अब हुन पनि सक्छ, नहुन पनि सक्छ।
यो त्यस्तो देखिन्छ मधेसका जनतालाई अल्पमतमा पार्ने गरी त्यो अध्यादेश आयो भनेपछि त्यसको परिकल्पना चाहिँ कसरी आएको हुनसक्छ?
एउटा कुरो होइन, एउटा कुरो चाहिँ के हो भने नि, हाम्रो भनाइ चाहिँ यति नै हो, पहाड खाली हुनु हुँदैन, हिमाल खाली हुनु हुँदैन। पहाडलाई पनि विकास गर्दै लगाउँ, विद्यालय, विश्वविद्यालय, उद्योग के सकिन्छ त्यहाँ के हुन्छ होइन। हिमालमा जडीबुटीदेखि लिएर सबै, सुकुम्बासी कोही बन्न हुँदैन, घरविहीन कोही बन्न हुँदैन भनेर हाम्रो त आजको एजेन्डा। उहाँले त आज अध्यादेशमा ल्याउनु भएको छ, हामीले त वर्षौँदेखि त्यही चिच्याउँदै कराउँदै बसेका हौँ सदनमा पनि। 64 यो दल 64देखि आए, तत्कालीन मधेसी जनअधिकार फोरम हुँदैखेरिदेखि नै यो हामीले त ल्याएकै एजेन्डा हो। तर तपाईँले एउटालाई सुखी पार्छु भनेर अर्को दुलाई दुःख दिने होइन, दुईटैलाई बराबरै राख्ने र दुईटैलाई बराबर अधिकार दिने, सहज गरी बाँच्न दिने भन्ने मात्रै हाम्रो उद्देश्य हो होइन। सहजताको बाटो खालि अपनाइदिनु भनेको हो हामीले सरकारलाई, त्यसभन्दा बढी केही पनि होइन। कसैलाई पनि थिचोमिचो गर्न पर्दैन, चाहे पहाड चाहे हिमाल चाहे किन कर्णाली दुखी छैन र?
छ नि, सुदूरपश्चिम पनि दुखी नै छ।
कर्णालीको पीडा त होइन, आखिर सुदूरपश्चिम पनि दुखी नै छ। हाम्रो त्यो पीडा चाहिँ हाम्रो होइन र, त्यो पीडा पनि हाम्रो हो।
कर्णाली मध्य प्रदेश या सुदूरपश्चिम प्रदेश मात्रै होइन, अलिकति सुगम र व्यवस्थित मानेको बागमती प्रदेशका पनि र गण्डकी प्रदेशका पनि कथा व्यथा सुन्यो भने त्यस्तै देखिन्छ फेरि।
अब हेर्नु न, एउटा कुरा हामीले देख्दाखेरि नि सुकुम्बासीको डाटा के सत्य छ त?
त्यो त राजनीतिक भागभन्डामा कति छुटाउने भन्ने त
तपाईँको मैले देख्दाखेरि त यदि पर्सनली मलाई सोध्नुहुन्छ भने मैले चाहिँ, किनभने विभिन्न मिडियाहरूले पनि पहिला देखाइसकेको हो, जो सुकुम्बासी छ उसको ठुला ठुला बिल्डिङ पनि हामीले देखेकै हो, नदेखेको होइन नि त, होइन?
हो। काठमाडौँकै बागमती नदी किनारमा
अनि काठमाडौँको नदी किनारमा बस्ने तर तपाईँको बाल खाएर ठुलो ठुलो बिल्डिङमा रजाइ पनि गर्ने गरेको त्यो देखेका छौँ नि, उसलाई सुकुम्बासी मानेर उसलाई प्रोपर्टी दिने हामीले। अनि जुन चाहिँ रियलमा सुकुम्बासी छ त्यो सुकुम्बासीको अवस्था के हुने, त्यो हामीले मापन गर्ने कि नगर्ने, त्यसको लागि हामीले सोच्ने कि नसोच्ने। हाम्रो एउटै उद्देश्य हो, समान रूपले समान वितरण, होइन? अर्को कुरो, जसको प्रपर्टी छैन, जो भूमिहीन छ उसलाई दिनुपर्ने, जो जहाँका नागरिकहरू हुन् त्यहीँ पाउनुपर्ने, किनभने यताउता गरेर कसैले पनि भलो, कसैको भलो हुँदैन, होइन?
पहाडको मान्छेलाई तराईको जङ्गल फाँडेर किन बस्ती बसाउने भन्नेमा
होइन होइन, तराईको पनि पहाड किन लाने, त्यो कुरो होइन, त्यसमा म त्यतातिर म जान्न।
हो।
अनि जो नागरिकता भएका नागरिकहरू छन्, किनभने नेपाली नागरिक हुनु जरुरी छ र त्यसको नागरिकता कहाँबाट छ त्यो पनि पहिचान गर्नु पर्यो। अर्को प्रपर्टी, तपाईँको प्रपर्टी ललितपुरमा छ तर तपाईँ सुकुम्बासी भएर भक्तपुरमा बस्नुभएको छ भने फेरि भक्तपुरमा तपाईँलाई प्रपर्टी दिने कि नदिने? मान्नु जो सुकुम्बासी छैन एक कट्ठा उसको जमिन छ र जो सुकुम्बासी छ ऊ जिरै भयो, अनि त्यो एक कट्ठा हुने एक ठाउँमा छ, उसको आर्थिक अवस्था पनि एकदमै खस्किएको छ, तर सुकुम्बासीलाई तपाईँले 1.5 बिघा 2 बिघा 5 बिघा जुन दिनुहुन्छ भने यो एक कट्ठावालाले के गर्ने, जुन चाहिँ आर्थिक स्थितिमा पनि मार, जसले तपाईँको जागिर छैन या कुनै इन्कमको बाटो छैन, उसको अवस्था के हुने भनेका यस्ता यस्ता खाडलहरू छन्। ती खाडललाई पुर्ने काम हामीले गर्नुपर्छ। हाम्रो भनाइ यति मात्रै हो, खाडल बन्न नदिउँ, हरेक नागरिकले सहज गरी बाँच्न पाउन्।
यो विज्ञहरूले भने नि तराईका जङ्गल सिद्ध्याएर पहाडबाट मान्छे ल्याएर तराईका जङ्गलहरूमा बस्ती विस्तार गर्नलाई यो ल्यायो भनेर त यो मधेसी दलसँग आबद्ध होइन कि त्योभन्दा फरकका जङ्गल सुरक्षा, यो राष्ट्रिय निकुञ्ज सुरक्षा या जलवायु परिवर्तनको सवालमा काम गर्नेहरूले पनि भनिरहेका छन् कि
त्यो त हुनैपर्छ, हेर्नुहोस्, त्यो त हुनैपर्छ, त्यो त हुनैपर्छ। हेर्नुहोस्, वन जङ्गल नासिन दिनु हुँदैन तपाईँको, कहीँ पनि वन जङ्गल नासिन दिनु हुँदैन, किनभने विगतका दिनमा पनि हामीले एउटा देखेका छौँ, के अरे सर्लाहीकै वन जङ्गलहरू नासियो, त्यहाँनिर तपाईँको बस्ती बसालियो। अब जसरी राजमार्गको छेउमा हेर्नुहोस् कसरी बस्ती बसालिएको छ, त्यो हामीले भन्न पर्दैन, त्यो प्रत्यक्ष देखिन्छ, होइन? र यो बसाइसराईले गर्दाखेरि तराईको चाप सहन नसक्ने अवस्था, पहाड फेरि नाङ्गिएको छ, हेर्नुहोस्, त्यो नाङ्गिएको पहाडले कसरी विकास पाउँछ?
तपाईँहरू रोक्नुहुन्छ त अब यसलाई,
हाम्रो प्रयास हो,
पहाड नाङ्गिन नदिन र तराईमा अत्यधिक चाप पर्न नदिन,
नाङ्गिन दिनु हुँदैन। पहाड हाम्रो प्रपर्टी हो कि होइन?
सबैको हो नि,
पहाड नेपालमा पर्छ कि पर्दैन? पहाडलाई के हामीले पाखा लगाउन मिल्छ तपाईँको?
बस्तीहीन बनाएर
त्यो मिल्दैन। पहाड पनि हाम्रो प्रपर्टी हो, त्यहाँको नागरिक पनि हाम्रै नेपाली हो, उसलाई पनि सहज र सुलभ जीवन बाँच्ने अधिकार के अरे आधार बनाउनुपर्छ। त्यो आधार यो सरकारले दिनुपर्छ कि पर्दैन? तपाईँले एक ठाउँबाट अर्को ठाउँ सारिदिएर उसको आधारभूत आवश्यकता पुरा हुन्छ?
त्यही पुरा गर्नलाई त यो अध्यादेश ल्याएको त सरकारले,
त्यसो भएको भए त हामीले रोक्नै पर्दैन थियो, सिधा कुरा।
भनेपछि रोकिन्छ यो अध्यादेशलाई।
यदि तपाईँको मैले भनिहालेँ नि, सबैलाई समानताको कुरा हुँदैन भने यो रोकिन्छ,
6वटा मध्ये यो भूमि सम्बन्धी अध्यादेशलाई मात्रै रोकेर अरू 5वटा चाहिँ जसपा नेपालले पारित गरिदिन्छ, पास गर्न सहयोग गर्छ।
गर्दैन। त्यसमा हामीले अघि नै मैले भने नि, सबैमा छ, होइन?
गर्यो भने सबै गर्छ, ए गर्यो भने सबै गर्छ, गरेन भने सबै रोक्छ।
सबैमा छ, सबै गर्छ, रोकिन्छ।
ए यो चाहिँ एउटा क्लियर भयो।
उहाँहरूले अब के हुन्छ भने संशोधनमा कसरी लानुहुन्छ, होइन? अब हुनसक्छ मैले यति एजेन्डामा के अरे यो नम्बरमा मैले संशोधन गर्छु भनेपछि त मान्नु पऱ्यो नि। फेरि तपाईँको हुने कुरोलाई फेरि नहुने बनाउनु हुँदैन है, त्यो त अपराध हामीलाई पनि लाग्छ, त्यो हामी गर्दैनौँ।
ल एउटा कुरा चाहिँ छ नि, यो अहिलेको यहाँको पार्टीको अध्यक्ष हुनुहुन्छ नि, ओलीलाई भेट्न एक्लै बालुवाटार या बालकोट, देउवालाई भेट्न एक्लै बुढानीलकण्ठ किन जानुहुन्छ एक्लै? पार्टीका अन्य साथीहरूलाई किन विश्वास नगरेको?
होइन, अन्य साथी पनि गइरहनु भएको छ नि, जब जानुहुन्छ उहाँ।
पार्टी नफुट्दा पनि एक्लै दौडिनुहुन्थ्यो, अहिले पनि एक्लै दौडिनुहुन्छ भनेर।
सुन्नु न, यो त अब यो मिडियाले भनेको कुरा मात्रै हो, प्र्याक्टिकल कुरा गर्नुपर्छ, होइन, प्र्याक्टिकल कुरा गर्नुपर्छ।
गोपनीयता चुइन्छ भनेर
उहाँ एक्लै जानुभएको छैन, हाम्रो पार्टीका नेता साथै साथै रहनुभएको छ। जहाँ गए पनि अब बालुवाटार जानुभयो कि बालकोट जानुभयो कि कहाँ जानुभयो होइन, तर हाम्रो साथी के अरे हाम्रो सांसद साथीहरू सँगै हुनुहुन्छ, उहाँ एक्लै जानुभएको छैन।
त्यो भेटेपछि पार्टीमा चाहिँ पदाधिकारीहरूलाई त्यो ब्रिफिङ छलफल चाहिँ हुन्छ कि?
हामीसँग छलफल हुन्छ एकदम छ। जति पटक तपाईँको एक दिनमा एक दिन एकचोटि भेट्नुहुन्छ भने त्यो दिउँसै बैठक राखेर हामीलाई बोलाएर सम्पर्क गरेर त्यो कुराहरू राख्नुहुन्छ।
तर किन एको र उहाँलाई त्यो
जति पटक हुन्छ जस्तो कुरो आउँछ त्यही अनुसार कुरा चल्छ।
तर मिडियामा किन उहाँ एक्लै कुद्नुहुन्छ, सबै कुरा गोप्य राख्नुहुन्छ, अनि त्यो
मिडियाले फोटै देखाउँदैन, भिडियो देखाउनु पऱ्यो नि, मुखले बोलेर भएन नि।
निर्णय पनि खल्तीबाट ट्याक्क निकाल्नुहुन्छ, छलफल गराउनुहुन्न भनेर किन यस्तो कुरा आउँछ?
यो मिडियाको कुरो हो। मैले त भनिहालेँ नि, म आफै त्यो बैठकमा बस्ने मान्छे हुँ भने पारदर्शी हुनुहुन्छ।
पारदर्शी हुनुहुन्छ कि अरूलाई बोल्न दिनुहुन्छ?
तपाईँलाई चित्त बुझ्यो भने, के अरे बुझेन भने तपाईँले अब बाहिर गएर जे कुरा गर्दा नि भयो। तर हामीले हेर्दाखेरि म आफै हेर्नुहोस्, पार्टीभित्र मलाई आफै लडाकु महिला भन्छ, धेरै यस्ता एजेन्डाहरू आउँछ जहाँनिर हामी बहस निकै हाम्रो एकदमै तपाईँको लोकतान्त्रिक पद्धतिले नै तपाईँको त्यहाँनिर बहस धेरै चल्छ, सबै नेताज्यूहरूलाई बोल्न पनि दिनुहुन्छ। अझ मेरो यो स्वर पनि चर्को भएर हो कि बोली नै चर्को आउने, तपाईँको त्यहाँ बैठकमा बोल्दाखेरि पनि महिला पुरुष नै जोडेर पनि सबैभन्दा चर्को बोल्ने व्यक्तिमा म पर्छु। कतिजनाले ए विद्रोही भी है भनेर पनि भन्छ है। यसरी तपाईँको विद्रोह होइन, पार्टीभित्र यदि केही कुरोले गलत कुरोले प्रवेश गर्दैछ भने त्यसको तपाईँको विरोध गर्नुपर्छ होइन। तर पार्टीले तपाईँको देश जनताको हकको निम्ति कुरा ल्याउँछ भने समर्थन किन गरिँदैन, गर्नुपर्छ। अनि त्यो समर्थन गर्दैमा बोल्न नसक्ने अथवा बोल्न, मलाई त यो अचम्म कहिलेकाहीँ के लाग्छ भने यस्तो म्यासेज आउँछ कहाँबाट, सबभन्दा अचम्म लाग्ने कुरो हो।
पार्टीभित्रकै सदस्यहरूले दिनुभयो होला नि त यस्तो गरे है भनेर,
यो त फुटेर जानेले भन्ने हो, फुटेर जानेले भन्ने हो। र फुटेको के को लागि तपाईँ त छर्लङ्गै हुनुहुन्छ। मन्त्री सरकारमा जानको निमित्त बाहेक अरू केहीको लागि अहिलेसम्म मधेसी जनअधिकार फोरम नेपालदेखि लिएर अहिले जसपासम्म मलाई एकचोटि पनि देखाइदिनुहोस् कुनै एजेन्डाको लागि कोही फुटेको छ र फुटेर जाने मान्छे तुरन्त मन्त्री बनेको छैन भने एकचोटि देखाइदिनुहोस् ल, राजनीति हामी छोडिदिन्छौँ गर्नु।
भनेपछि मन्त्री बन्नको लागि फुटेर गएका अहिलेसम्मका प्रमाण।
एकदम त्यही देखिन्छ।
अहिले नै पनि जसपाका अध्यक्ष उपेन्द्र यादव पनि त अहिले नै पनि जुन अहिले मोलमोलाई भइरहेछ नि, निर्णय गोप्य राखिने, कार्यदलको प्रतिवेदनलाई गोप्य राखिने होइन, अनि ओली र देउवासँग तारन्तार भेटिरहने, तर बाहिर चाहिँ ठ्याक्कै नबोल्ने, परेको दिन भन्छु भन्नेले कतै उहाँ पनि त उप प्रधानमन्त्रीमा फेरि जान खोजिरहनु भएको छ, या सङ्घमा चाहिँ मन्त्री खोजिरहनु भएको छ, प्रदेशमा पनि खोजिरहनु भएको छ, मध्य प्रदेशमा मुख्यमन्त्री खोजिरहनु भएको छ भने त आक्को आइछ नि त यो समाचार।
खुसी खुस खुसी लाग्ने भयो मिडियाको यो कुरो सुन्नु फेरि होइन, त्यही त मैले भनिहालेँ यो मिडियाले बनाएको कुरो।
किन आक्को आइछ भनेको?
अर्को कुरो हाम्रोसँग फुटेर जाने साथीहरू नै भन्छु है म चाहिँ, भोलि के हुन्छ थाहा छैन कसैलाई, भोलि एकै ठाउँ पनि हुन सकौँला, उहाँहरूको पनि होला भन्छु है। र अर्को कुरो जो चाहिँ हुनुहुन्छ यथावत मुख्यमन्त्रीमा या प्रदेश या सङ्घमा, उहाँहरूको एउटा डर पनि होला होइन। तर अहिलेसम्म हाम्रो त्यो अवस्था, किनभने यो विषयमा यत्रो छल नभई देवाजीसँग के अरे हामी भेटेर आयौँ, यस्तो यस्तो कुरा आयो चाहिँ उपेन्द्रजीले राख्नुहुने, अनि सरकारको लागि पनि भनेछ भनेर चाहिँ किन भन्नुहुन्न त उहाँले? यदि हो भने त भन्नुहुन्थ्यो होला नि पक्कै पनि, किनभने जाने हो भने त उहाँ पक्कै पनि एक्लै त जानुहुन्न होला, साथी लिएरै जानुहुन्छ होला।
यो अध्यादेश पास भएपछि जसपा नेपाल सरकारमा जाने सम्भावना छ?
अहिलेसम्म हाम्रो चर्चा भएको छैन, यो सम्बन्धमा चाहिँ चर्चा भएको छैन, नभएको कुरो कसरी गर्ने
ओली नेतृत्वमा सरकार रहेसम्म जसपा नेपाल सरकारमा नजाने?
होइन। त्यो यो जाने नजाने सम्बन्धमा, किनभने यो टपिकमै हामी प्रवेश गरेका छैनौँ अहिलेसम्म। हामी जति पटक पनि भेट्यौँ होइन होइन, यसो छ, मेरो भनाइ त एउटै के हो भने काम गर्न सकिन्छ भने हामी सरकारमा जानुपर्छ, सकिँदैन भने नजाऊँ, तिनजना।
6 महिना त भयो नि, मूल्याङ्कन त गर्ने बेला भयो कि? ओली नेतृत्वमै प्रधानमन्त्री हुँदा अघिल्लो सरकारमा पनि उप प्रधानमन्त्री भएर त उपेन्द्र यादव रहनु भएको थियो नि।
हो हो,
थाहै नदिकन स्वास्थ्य मन्त्रालयबाट अर्को मन्त्रालयमा होत्याइदिनु भयो, पछि राजीनामा गराउन बाध्य पारिदिनु भयो ओली नेतृत्वकै त्यो कार्यकालमा।
बाध्य त उहाँले होइन, यसो छ, बाध्य त उहाँले गराउनु भएको होइन, हामीले नै दिएको हौँ होइन। तर अब कस्तो हुन्छ भने हरेकपल्ट एउटै प्रक्रिया दोहोरिन्छ भन्ने कुरो हुँदैन होइन। र अहिले हामी चाहिँ अहिले सरकारमा गइहाल्नुपर्छ भन्ने यस्तो कुनै पनि मनस्थिति हाम्रो चाहिँ छैन। अहिले हामी केन्द्रितै भनेको अहिले हामी तपाईँको अध्यादेशमा छौँ। जबसम्म अध्यादेशका हाम्रा जुन विश्लेषकहरूले दिनुभएका हामीलाई सुझावहरू छ र हामीले पनि जुन ग्रहण गरेका छौँ ती कुरोहरूलाई जबसम्म उहाँहरूले मान्नुहुन्न तबसम्म हामी अहिले यताउता कहीँ पनि सोच्नेवाला चाहिँ हामी छैनौँ।
यी अध्यादेशहरू आउँदा चाहिँ कतिपयले चाहिँ भूमाफिया र व्यापारीहरूको कब्जामा सरकारले अध्यादेशहरू ल्यायो भन्छन्।
तपाईँहरू जनताको माग गरिरहनु भएको छ, सरस्वती मूल्याङ्कन गर्दा के देखियो?
देखिन्छ। यो त आज मात्रै होइन नि, सरकारले त सधैँ गरिरहेकै कुरो त देखिन्छ। तपाईँको अब सेरा दरबार, ललिता निवास होइन, नाना थरी त आइ नै राखेको छ नि, गिरिबन्धु के यही सबको चलखेल पनि त हुनसक्छ नि त।
गिरिबन्धु अहिले त पाथिभरा पनि आइरहेछ ताप्लेजुङको।
हो एकदम। हेर्नुहोस् त, एउटा अब तपाईँको यो केबल कारले जुन अहिले केबल कारमा हाम्रो सङ्घर्षशील हुनुहुन्थ्यो त्यहाँका के अरे आदिवासी जनजातिहरू, उहाँहरूमाथि जुन निर्मम तरिकाले प्रहार गरियो, त्यो प्रहारको के आवश्यकता थियो त? अहिले यदि त्यहाँका जनताहरू उठेका थिए भने केही समय त्यसलाई बन्द गर्दा पनि हुन्थ्यो। त्यहाँका नागरिकलाई बोलाएर तपाईँ वार्ता गरेर के गर्न सकिन्छ, एउटा निचोड निकाल्न सकिन्थ्यो। हामीलाई अचम्म के लाग्छ भने यो सरकारले सुरुमै गोली ताकिहाल्नुपर्ने कारण के हो त? गोली ताकिहाल्नुपर्छ र? जबसम्म यहाँबाट आदेश गएन होला तबसम्म त पक्कै पनि त्यहाँ भएन होला त्यो घटना, होइन? भनेको हेर्नुहोस्, अधिकारको माग सबैले आफ्नो गर्न सक्छ, किनभने उहाँहरूले त्यो प्रकृतिलाई नै तपाईँको देउता मान्नुहुन्छ आदिवासी जनजातिले, होइन? उहाँहरूले प्रकृतिकै पूजा गर्ने चरा चुरिङ्गा ढुङ्गा के के छ होइन, उहाँहरूले त्यस एउटा आस्था र विश्वास छ उहाँहरूको, त्यो नै हाम्रो खत्तम पार्ने भयो, सर्वनाश हुने भयो, नष्ट हुने भयो भनेर नै उहाँहरूको आवाज उठेको हो। यदि ठिकै छ त्यस्तै थियो भने सरकारले के गर्नु पर्थ्यो भने पहिला तपाईँको बिजनेसमुखी यहाँ पनि देखियो है एउटा चाहिँ, भोलिको दिनमा त्यो विकासको पाटो फरक होला, त्यसमा अहिले म जान्न, तर त्यहाँका जनभावना बुझ्नु पर्थ्यो कि पर्दैन थियो, जनभावना विरुद्ध किन गएको, त्यसैलाई गर्नै थियो भने पछि पनि गर्न सकिन्थ्यो होला, तर त्यहाँका नागरिकहरूलाई राखेर सरसल्लाह गरेर गर्न सकिन्थ्यो, नसकिने होइन। तर उहाँहरूले जुन एउटा क्रूरताको प्रदर्शन गर्नुभयो त्यसको लागि चाहिँ म यहाँहरू माध्यमबाट पनि मैले एउटा घोर भर्सना पनि गर्न चाहन्छु र आउँदो दिनमा कसैको पनि संस्कृतिसँग हामी परम्परासँग नखेलौँ, त्यस्ता खेलवाडहरू नगरौँ।
हस्, पाथिभरमा पनि एउटा तपाईँको सन्देश गयो होइन।
हजुर।
अब भन्नुहोस्, यो सरकारको 6वटा अध्यादेश 24 गतेदेखि पोस्टपोन भइरहेछ, 27 गते फेरि यसको बस्ने छ होइन। अब के 27 गते यसको टुङ्गो लाग्छ?
अहिले भन्न सकिने अवस्था छैन। जब प्रेजेन्ट गरिसकेको उसमा चाहिँ 60 दिन हुन्छ तपाईँको त्यसको समय। अब 60 दिनभित्र उहाँहरूले कुनै दिन पनि दर्ता गराउन सक्नुहुन्छ। अब दर्ता कहिले गर्नुहुन्छ र तपाईँको अहिले भनिहाल्ने अवस्था चाहिँ अहिलेसम्म चाहिँ छैन है। अहिलेसम्म म यहाँ आउन्जेलसम्म चाहिँ छैन, यहाँ म आउन्जेलसम्म चाहिँ कार्यसूचीमा यो भोलि ल्याउला भन्ने छैन, किनभने आइसकेको भए हामीलाई बैठकको कल हुन्थ्यो, अहिले कल भएको छैन।
तत्काल पास हुने अवस्था, तत्काल प्रस्तुत हुने।
त्यो भन्नुको अर्थ हो अहिलेसम्म उहाँहरूले निर्णय गरिसक्नु भएको अवस्था चाहिँ छैन।
ओली र देउबालाई यहाँको एकदमै अचुक एउटा राम्रो सुझाव चाहिँ दिनुहोस् त, के दिनुहुन्छ?
ओली र देउवाज्यूलाई चाहिँ मैले एउटै के भन्न चाहन्छु भने अहिलेसम्म विगतमा जे पनि भए अब भइसके, हामीले अतीतलाई अहिले आएर केही पनि गर्न सक्दैनौँ, तर अहिलेको वर्तमान र हामीले के अरे फ्युचरलाई चाहिँ हामीले बनाउन सक्छौँ। हामीले माथि जाँदा केही लिएर हामी जाँदैनौँ, हामीले जे गर्ने हो यहीँ गर्ने हो। जसरी भारतमा अन्य अन्य देशमा जानुभयो भने एउटा एउटा आदर्श व्यक्तिको हामीले फोटो भेट्ने गर्दछौँ, कमसेकम त्यस्ता फोटो यहाँहरूको पनि लागोस्, त्यस्तो क्रियाकलाप गरिदिनुहोस्। त्यस्तो क्रियाकलाप गरिदिनु भयो भने जनताले राहत र साहस फेर्ने अवस्था आउनेछ। यहाँहरू जनतामुखी भइदिनुहोस्, कुनै पनि गिरिबन्धु या कुनै दलाल माफियाहरूको हातमा नपरेर जनताको हातमा बस्नुभयो भने मनसम्म पुग्न सफल रहनुहुन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो मत राख्न पाएको।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले ल्याएको अध्यादेश अल्पत्र परिरहेको सन्दर्भमा जसपा नेपाल जो सत्तापक्षकै रोमा बस्छ, सत्तापक्षकै पार्टीमा समर्थनमा छ, तर यो पार्टी किन अहिले अनिर्णयको बन्दीमा छ सरकारको अध्यादेशको सन्दर्भमा? यो राम्रो पनि भनेको छैन, नराम्रो पनि भनेको छैन र पार्टीले कार्यदल बनाएर अध्ययन गर्दा पनि त्यसको प्रतिवेदन पनि सार्वजनिक गरेको छैन। जसपाले आफ्नो पोजिसनलाई कसरी प्रमाणित गर्न खोजिरहेको छ भन्ने सवालमा आज हामीले जसपा नेपालकै उपमहासचिव एवं प्रतिनिधि सभामा संसदीय दलका प्रमुख सचेतक रेखा यादवसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।